कुर्बान मैं उनकी बख्शिश की, मकसद की जुबां पर लाया नहीं, बिन मांगे दिया और इतना दिया, दामन में हमारे समाया नहीं। अब ओशो भन्दा त अब हामीलाई चाहिँ मेडिटेसन्समा हामीलाई पहिलादेखि नै एकदमै इन्ट्रेस्ट छ। म बुद्धिस्ट फ्यामिलीमा जन्मेको भएर होइन, हाम्रो त अब संस्कारै ध्यानको थियो। हामी बच्चादेखि नै हामीलाई विपश्यना, आनापानसति योगहरू सबै गराउने, घरमा भिक्षुहरू आउने, खानाहरू त्यस्तो, अनि हामीलाई त्यो संस्कार भएको भएर मलाई त्यो ध्यानमा पनि प्यास, स्पिरिचुअलमा पनि प्यास भएको भएर एउटा ध्यानको प्यास भएकै भएर सायद ओशो नै खोज्दै थिएँ होला। अनि मेरो हस्बेन्ड भयो, मेरो दिदी, ठुलो दिदी एकदम ओशोको ध्यानहरू गर्ने, अनि उहाँहरूबाट पनि मैले प्रेरणा पाएँ, उहाँहरूबाट नि मैले ओशोलाई बुझेँ अथवा ओशोको ध्यानहरूको बारेमा उहाँहरूबाट बुझेको। मैले खास सुनेको भनेको मेरो हस्बेन्ड, मेरो दिदीकोबाट ओशोमा सुनेको। स्वामी आनन्द अरुण, अब मैले अघि भने जस्तै म त्यस्तो एकदम ध्यान गर्नु मन लाग्ने, अब त्यस्तो स्पिरिचुअलमा इन्ट्रेस्ट भएको भएर अब स्वामी आनन्द अरुण ओशोको ध्यानहरू छ अरे मैले खोजेँ। अब हुन त हामी ध्यान त गरिरहेको थियौँ, बुद्ध विहारमा गएर भिक्षुहरूसँग बसेर मेडिटेसन गर्ने त्यो त गर्थ्यौँ, तर एक किसिमको कस्तो हुने रहेछ भने बुझेर मेडिटेसन र आफूले पाए खोजे जस्तो मेडिटेसन चाहिँ ओशोमा छ रहेछ। अनि मैले ध्यान गर्छ ओशोमा गर्छ अरे भन्नुभयो, ल हामी जाउँ त भनेर कस्तो मेडिटेसन हुने रहेछ भनेर हामी आउँदाखेरि मैले जब स्वामीजीलाई देखेँ होइन, मैले जब स्वामीजीलाई देख्दाखेरि मलाई कस्तो लाग्यो भने ओहो भन्ने, गुरुलाई देख्दाखेरि पहिला सुरुमा चाहिँ स्वामीजीलाई एउटा लिभिङ गड, एउटा भगवानको जस्तो फिल आयो मलाई। एकचोटि कृष्ण भगवान मैले देखेको छैन, तर मैले स्वामीजीलाई देख्दाखेरि झट्ट एउटा कृष्ण, ओह कृष्ण भगवान रहेछ भन्ने जस्तो फिल भयो। मैले देखेको त छैन भगवान, तर उहाँलाई देख्दा त्यस्तो लाग्यो। र मैले उहाँको क्याम्पमा आएको थिएँ पोखरामा, र मैले जब उहाँलाई देख्ने बित्तिकै मलाई पहिलो सुरुमा उहाँलाई देख्ने बित्तिकै मलाई ध्यान लाग्यो जस्तो फिल भयो कि मेडिटेसन भनेको यो हो कि जस्तो फिल भयो। र उहाँले जुन क्याम्पहरूमा मैले 3-4 दिन क्याम्पमा बस्दा बस्दा मैले ओशोको मेडिटेसनको टेक्निकहरू उहाँले गराउनु भयो। एक त उहाँबाट म मग्नमस्त भएँ, अर्को ओशोको ध्यानबाट मग्नमस्त भएँ कि स्वामीजीबाट। त्यहाँबाट स्वामीजीलाई मैले एउटा साक्षात् भगवानको रूपमा हेर्छु र मलाई मेरो जीवनमा धेरै ट्रान्सफर्मेसन आएको छ स्वामीजीको मार्गबाट मैले ओशोसम्म पुग्न आएँ। हामीहरू चाहिँ अब संसारमा हुँदा यो ध्यानभन्दा अगाडिका कुराहरू कस्तो इगो भन्ने हुन्थ्यो, किन गर्ने, कस्तो गर्ने भो, खालि नेगेटिभिटीहरू पनि आउने गर्थ्यो कि मान्छेहरूमा, ढ्याक्क उसले गर्यो भने होइन, अरूले कसले केही भने पनि यस्तो होला भन्ने। तर आजभोलि मलाई आफूलाई कस्तो लाग्छ भने मलाई अरू साथीहरूले पनि भन्न लागिसक्यो कि धेरै पोजिटिभ सोच्छस् तैँले, त्यस्तो हो भन्ने जस्तो भन्छ कि मलाई मान्छेमा नेगेटिभिटी आउँदैन क्या। आजभोलि मेरो त्यो सबैभन्दा चेन्ज भनेको मलाई नेगेटिभ मान्छेमा सोच्न पनि मन लाग्दैन र मलाई एकदम पोजिटिभ, सबैप्रति पोजिटिभ, कसैले यसले यस्तो गर्यो रे भन्छ, त्यो गरेकै होला त्यसले सायद होइन, तर मलाई सकेसम्म होइन कि त्यो पोजिटिभ आउँछ क्या। मेरो मम्मीले पनि धेरै पोजिटिभ सोच्छस् भनेर भन्नुहुन्छ। आजकल मलाई त्यो सबैभन्दा मेरो सकारात्मक सोच धेरै आउँछ मलाई। अनि धेरै कुराहरू कस्तो हुन्छ भने अब खानेकुराहरूमा पनि कतिपय कुराहरू छुट्याउनै सक्दिनँ कि मैले भन्ने हुन्थ्यो। म नेवार फ्यामिलीमा जन्मेको भएर हाम्रो नेवार फ्यामिलीमा धेरै मासुहरूको यस्तो धेरै भेराइटिजहरू हुन्छ, भोजहरू उसमा पनि। अनि मैले लाइफमा नि छोड्न नसक्ने भनेको मैले मासु छोड्न सक्दिनँ होला भन्ने लाइफमा लाग्थ्यो कि मलाई। कहिले पनि बाबा मम्मीहरूलाई भन्थेँ म मरे पनि राखिदिनु होला है भन्ने मेरो त्यस्तो लाग्थ्यो। तर कस्तो हुने रहेछ अनि मैले कसरी छुट्यो मलाई थाहा छैन। घरमा पनि ड्याडी छक्क पर्नुहुन्छ, मम्मी पनि छक्क पर्नु, तैँले छोडिस् भन्नुहुन्छ। मेरो आज 18-19 वर्ष भइसक्यो होइन, मलाई त्यो हुँदैन। अनि कहिलेकाहीँ मलाई सोच्नु पनि आउँछ क्या, मेरो भित्रबाट इगो आएर मैले ए यस्तो ओशो माने छोडेँ भनेर मैले ध्यान गर्छु भनेर मलाई इगो आएर छोडेछु, भित्र अनकन्सियसमा छ कि भन्ने पनि हुन्छ नि। कहिले म बनाइदिइराखेको हुन्छु त कता कता जाँदा बनाइदिँदा पनि म त्यसलाई हेरिरहेको हुन्छु कि मलाई खाना पो छ कि भित्र, तर मलाई त्यो आउँदै आउँदैन कि मलाई यस्तो ह्याप्पिनेस आउँछ। अनि भगवान्ले भन्नुहुन्छ नि नछोड, त्यो छोडिने हो, आफै आफै छुट्छ भन्छ नि, त्यो छुटेको, त्यो साह्रै मलाई त्यो मेडिटेसनले नै डेभलप गरेको कुराहरू होला त्यो लाग्छ। सबैभन्दा ठुलो कुरा मलाई पोजिटिभनेस आउँछ, कसैप्रति नकारात्मक त्यो सोचै आउँदैन के, त्यो मेरो डेभलप भएछ। इगो कसैसँग कसैले तँलाई यस्तो भन्यो रे भाइ भन्दा पनि पहिला त झगडा गर्न मन लाग्थ्यो, चित्त दुख्थ्यो, अब कस्तो भन्यो। आजभोलि मलाई त्यो रियलमा मलाई त्यो हुँदैन, त्यो सबभन्दा ह्याप्पी लाग्छ कि ए होस् भनिस होस् न। अनि कस्तो एउटा विनम्रता आउँछ क्या सबैप्रति, कसैमा करुणा कस्तो, यो बल्ल बुझ्छु कि करुणा कस्तो रहेछ, प्रेम कस्तो रहेछ, बल्ल मैले अहिले बुझेको छु। गर्न त गरिन्थ्यो, त्यो कस्तो स्थितिमा गरिन्थ्यो र अहिले कस्तो स्थितिमा गरिन्छ, मैले बल्ल प्रेम कसरी गरेर रहेछु भन्ने बुझ्छु, करुणा कसरी आएर रहेछ भन्ने बुझ्छु। पहिला अब कसैले कोही काटे मार खान गर्दाखेरि पनि चित्त दुख्थ्यो, रुइन्थ्यो होइन, नगर न भन्ने हुन्थ्यो होइन। तर आजकल चाहिँ कस्तो लाग्छ भने त्यो करुणा आएर पो हामीले नगर भनेको रहेछु, आज मैले यो मासु पनि करुणा आएर पो नखाएको रहेछु, घिन मानेर त्यस्तो होइन रहेछ होइन। यो करुणा आउने भन्ने बुझ्छु, प्रेम भन्ने बुझ्छु, यो इगो कसरी ओहो यहाँनिर म यस्तो गरेँ झुक्नु भन्ने कस्तो रहेछ बुझ्छु कि। आज मलाई त्यो धेरै कुरा डेभलप भएछ मेरो त असाध्यै ओसो पाएर त। अब ओसो नभएको भए त सायद यो लाइफै उनी हुन त लाइफ यसरी नै चल्थ्यो, तर यसरी लाइफ त जान जान्थ्यो, तर यस्तो स्मुथली यस्तो ब्युटिफुल्ली जान्थेन होला जस्तो लाग्छ कि मलाई। किनभने आधा आधा जीवन त हामीले पनि बिताइराखेर आएको नि, आफ्टर ओसो आफ्टर होइन बिफोर ओसो। अब यदि ओसो नभएको भए जुन जुन जति पनि यो समस्याहरू आइराखेका हुन्छ, प्रब्लमहरू कति लाइफमा भइरहेको हुन्छ, तर मैले जुन जिन्दगी बिताइरहेको छु नि स्मुथली ब्युटिफुल्ली वाओ भनेर, त्यो लाइफ चाहिँ पक्कै हुन्थेन नै होला कि। स्वामीजीसँगको त एकदमै बेस्ट कनेक्सन छ मेरो गुरुसँग होइन। त्यो मैले फिल गर्नु र मसँग भएको मेरो वरिपरिका साथीहरूले एकदमै फिल, मैले जुन कुराहरू अब सत्य भन्नुपर्दा अब क्याम्पहरूमा पनि कतिपय ब्रेक टाइमहरूमा हामी कुन विषयमा कुरा गरेर हुन्छौँ होइन, मलाई पढ्नुहुन्छ जस्तो लाग्छ कि मेरो गुरुले मलाई हेर्दा हेर्दा मलाई सब पढ्नुहुन्छ जस्तो लाग्छ। कहिले कहिले कुनै टपिक, गुरुको टपिक, पुस्तकको टपिक, कुनै कुनै आश्रमको टपिक हामी ब्रेकफास्टमा कुरा गरिराख्दा पनि अब पछिको सेसनमा चाहिँ गुरुले त्यही कुराहरू गरिदिइराख्नु भएको हुन्छ कि त्यहाँ मलाई एकदम सोख लाग्छ। मैले त एक्लो फिल गर्नु मात्रै होइन कि मेरो वरिपरिको साथीहरूले पनि तेरो कस्तो कनेक्सन हो गुरुसँग, त जे बोल्छस् त्यही बोलिदिनुहुन्छ भन्नुहुन्छ कि यो के कनेक्सन हो, हिजोसम्म मात्रै भइरहेछ। अब हजुर पनि यहीँ हुनुहुन्छ, हजुरसँग पनि भएको छ, तपाईँले पनि देख्नु भएकै हो। मैले जे ठ्याक्क गरेँ नि त्यो स्वामीजीले हलमा भनिदिनुहुन्छ, त्यो मेरो मिराकल छ मेरो गुरुको कस्तो कनेक्सन हो। सन्यासी त अब हामी त बन्नु त त्यस्तै अरुण स्वामी जस्तै बन्ने प्रयास हो होइन, हामी त्यही मार्ग, त्यही गुरुको मार्गमा छौँ। गर्न त असाध्यै धेरै कामहरू छ, गुरुको कामहरू गर्नु छ होइन। अब म स्वामी आनन्द अरुणको मार्गमा हिँडेको छु होइन। ओसो भनेर त सबले भनिरहेको हुन्छ, सबैले। आज स्वामीजीले यस्तो धेरै हामीहरूलाई तयार पारिदिनु भएको छ कि हामीलाई एकदम इजी छ कि एउटा भगवान्को फोटो राखेर एउटा आश्रम खोल्न धेरै इजी छ, किनभने हामी अल रेडी गराउनु भएको छ कि हामीलाई स्वामीजीले एउटा बिउ टक्क खऱ्यो भने छरियो भने त्यो राख्नु त्यस्तो बनाउनु भएको छ होइन। अब मैले सबैजनाले ओसोलाई त भन्नेकै हुन्छ, तर मैले स्वामी आनन्द अरुणको मार्ग पक्रेर ओसोको काम गर्ने मेरो त्यो हो होइन। म जस्तै स्वामीजीले ओसोलाई जीवन्त राख्नु भएको छ यो नेपालमा जहाँसुकै वर्ल्डमै कसरी जीवन्त राख्नु भएको छ, म पनि स्वामीजीको मार्ग पक्रेर ओसोको काम गरेर स्वामीजीलाई जीवन्त राख्ने मेरो त्यो यो म त्यस्तो खाले सन्यासी हो। म मेरो स्वामीजीलाई जीवन्त राख्छु र स्वामीजीको मार्गबाट ओसोको काम गर्न मेरो त्यही एउटा इच्छा छ। धेरै कुराहरू मेरो लाइफमा त्यस्तो छ। म अब बाँचेको भनेको यही कामको लागि भनेर मलाई त्यस्तो लागिरहेछ र म त्यसको कार्यको लागि म बढ्दै पनि छु अगाडि गरिराख्नु। हजुर, बागलुङमा चाहिँ अब हामीले एउटा सानो कम्युन, अब कम्युन बनाउनेमा अझ स्टार्टिङ भइराखेको छ। हामीले सेन्टरहरू चाहिँ हाम्रो घरमै राखेर सेन्टर गराएर राखेका छौँ होइन। अब कति वर्ष 8-10 वर्ष भयो सेन्टर चलाइराखेको, अब त्यो बजारको बिचमा छ, डाइनामिकदेखि लिएर हरेक गर्नलाई त्यहाँ अलिक प्रब्लम पनि हुन्छ। अनि शिविरहरू गर्दाखेरि त्यहाँ सबै मिल्दैन, होटलहरूमा गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले अहिले एउटा कम्युन बनाउन लागेको छौँ। त्यहाँ हामीले धेरै विराट कामहरू गर्नु छ, कति धेरै कामहरू छ, धेरै काम छ गर्न मैले। पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो भने स्वामीजी कल्पना नै गर्न सकिँदैन थियो होइन, तर यो मेडिटेसन अलिकति मेच्योरनेस पनि लिएर आउने रहेछ, सोच्न पनि सक्दैन थिएँ। अब पनि इमोसनल भइसक्छु यस्तो कुरा गर्दा होइन।
सोचेरै भन्नु न, मजाले भन्नु न फ्लोमा।
मलाई एकदम इमोसनल हुन्छ गुरुको यो कुरा आउँदाखेरि, शरीर छुने कुरा आउँदा। यो सत्य हो पनि होइन, तर पनि यो गाह्रो हुने रहेछ एउटा शिष्यलाई यो। तर स्वामीजीलाई जसरी भगवान्ले शरीर छोडेर नि गाइड गरिराख्नु भएको छैन। मलाई थाहा छ मेरो गुरुले मलाई गाइड गर्नुहुन्छ फेरि त्यसरी नै होइन। अहिले त म यहाँ छु, उहाँ स्वशरीरै हुनुहुन्छ र पनि म यहाँ छु, मेरो कुरा उहाँ त्यहाँ बुझ्नुहुन्छ भने होइन, उहाँले त पछि त झनै बुझ्नुहुन्छ। आज त कसोले यति सहयोग गरेछ भन्नुहुन्छ स्वामीजीलाई, मलाई कस्तो नगर्नु होला र उहाँले होइन, गर्नुहुन्छ। मलाई त्यो ढुक्कै छ। त्यही हो होइन। एउटा मलाई चाहिँ स्वामीजीले अहिले त गर्नुहुन्छ, त्यसपछि पनि शरीर छोडेपछि पनि स्वामीजीले गर्नुहुन्छ। म अझ ब्युटिफुलसँग मलाई सहयोग गर्नुहुन्छ जस्तो मलाई लाग्छ कि। अहिले धेरै ठाउँमा हेर्नुपर्छ स्वामीजीलाई, त्यो बेला मलाई मात्रै हेर्नुहुन्छ अझै भन्ने लाग्छ कि।